तलतिर माथि वरिपरि सबै एकैचोटि आयो होइन नापी गर्ने मान्छे,
नापी आएको त नभन्ने भने नापी आएको थियो कि त्यो कुर्मीहरूको त्यो उसो ऊ बनाएको छ नि, टावर बनाएको छ नि, त्यसो मात्रै भएर हुन्छ।
टावर बनायो।
उसले नापी गरेको त त्यो दार्जिलिङको एरियामा त जम्मै नापी आएको थियो नि त। नि पछि गइसकेपछि त आइनस् भने के थाहा दार्जिलिङलाई पुछार्नु गङ्गा पुछारमा अब मलाई पनि थाहा भएन, अरू थाहा पाउनेले पनि यसो छ है भरे फलाना दिन यसो आउँछ भनेर भन्ने त्यहाँकै
तपाईँ त्यो नापी आएको बेला तपाईँ चाहिँ कहाँ जानुभएको थियो?
घरै छु नि, हिसाबले होइन गाउँमै छु।
फिस्टारमा गाउँमा बेसी झरेको थिएन त्यो बेलामा।
अब कसैले भन्ने थाहा पाउने होइन।
बेसी चाहिँ जानुभयो भने त्यो दिन को गएको थियो बेसी चाहिँ?
बेसी त को गएको थियो त्यति पछि पो थाहा भयो, दार्जिलिङ नाप्न आएको थियो भनेर भन्ने कुरा भएको थियो। अब को आयो, कसरी आयो, के आयो, सबैले त्यहाँको जग्गालाई बोलाऊ भनेर उसले पनि भन्नु पर्थ्यो। अब उनीहरूको सँगसँगै चाहिँ साना चाहिँ नापी हुने, अब साना चाहिँ त्यो माथिल्लोपट्टि नापी हुने, उतापट्टि नापी हुने, छेउकोमा हुने। अब कसैले थाहा पायो भएदेखि म जानेर अब म गएर भनिहाल्थेँ, गरिहाल्थेँ हुने मान्छे। अब पछि गएर ठ्याक्क है भन्छ यहाँ उनीहरू थाहा पाएको छ, त्यो ज्ञानीले सबै थाहा पाएको छ, त्यो नापी आएको छ भने।
त्यो मान्छे लिएर पनि ठुलो सानो भयो।
त्यो ठुल्कै सानो त्यो कतिको कतिको त्यसरी पड्काएको उनीहरूले पहिले नै त्यसले पैसा दिँदैन भनेर पहिले नै पैसा दिएर बा मलाई यो नापी आयो होला भनिदिया भए पनि त हुन्थ्यो। आज आउँछ है हिँड भनेर गाई बाँड्ने
तिनीहरूले पहिल्यैदेखि यो खदारको यो यिनीहरूको लागि चाहिँ दिनुहुन्न भन्ने भयो, यिनीहरूको चाहिँ खानुपर्छ भन्ने भयो।
उनीहरू सानो सानो पनि त्यस्तै भयो, त्यो ऊ पनि त्यस्तै भयो।
अनि फिस्टारमा नापी आउँदाखेरि सानसानो र ठुलो सानोको गोठसम्म चाहिँ नक्सा लिएर गएको छ, नक्सै छ त्यो उसमा चाहिँ नापीको नक्सामै बाटो 3 मिटरको छ, 6 मिटरको छ कालिया बाफेसम्म, त्यहाँबाट गोकर्णाको घरसम्म त्यो सानसानो ठुलो सानो गोठसम्म 3 मिटरको बाटो नक्सामा राखेको छ।
ऊ
त्यो नक्सा बाटै नभएको ठाउँमा चाहिँ बगैँचाको छेउमा हामीहरूको चाहिँ त्यो तलसम्म जम्मै गोठै गोठ, खदारहरूको बाह्र भाइहरूको चाहिँ गोठ भएको त्यता चाहिँ छैन।
त्यो रिस गरे हो हामीहरूलाई। त्यो जब बगानतिर हाम्रो खलकलाई नै, हाम्रो मात्रै घरदार खलकलाई मात्रै होइन, त्यो बाह्र भाइ खलकलाई नै उही डाँठो बाटो छ भने अलिक तल्लो हत्किने, अलि लुजो लाग्ने छ भने चाहिँ चेपिरहने।
बाह्र भाइ खलकलाई कान्छीपट्टिकोलाई।
अब अहिले यो नापी ल्याउने हो भने पुरानो नापीमा सदर हुने हो भने त्यसले त्यो बनाउनु। अब पुरानो नापी छँदैछ हामीसित, अब घरैमा छ नापी, त्यही नापी ल्याएर त्यही मान्छे आएर नाप्यो भने त्यसै जग्गामा तल्लो सल्लो नापिदिने, आफ्नो खाने कसले नि खाएको त कसैले त्यहाँ सही गरेको छैन। एउटा सिनाई कान्छु, एउटा चन्द्रे, एउटा गोबरनाथ छोरो, दुईवटा सिनाई छ, दुईवटा सिनाई। अरू थपलियाहरू त्यहाँ कसैले नाप्ने त्यो सही गर्ने गएको छैन। अब तलदेखि वा परदेखि लिएर नाप्दै आएर गोठभित्र पस्नु खोजिरहेको थियो बेलुका। अनि त्यतिखेर चाहिँ मैले यहाँभित्र पस्नु दिन्न भने गो छोडिदेऊ भन्यो गोबरनाथ छोरोले। ए हुन्छ भनेर पछि झगडा गरेको माथिबाट मैले बार लगाएको थिएँ, बार पनि दिन आएँ। अब त्यहाँ ऊ मेरो त त्यो हाम्रो म बसेको चाहिँ घर त्यो तेरो त छोडिदेऊ न, यतापट्टिको छ, त्यो आधा परेको छ भन्छ, त्यो नक्सामा छैन, पर्या भए नपऱ्यो भने त्यो त नापिया चाहिँ छैन। त्यो के भयो भने त्यसै त्यहाँ पैसा खुवाएको, त्यो के भयो भने ठुलो आँप काट्यो, काटेपछि काटेर त्यहाँको मान्छे सबैले चाहिँ कसैले पनि गरेको छैन। त्यहाँ सही गर्ने मान्छे त्यहीँको त्यो अरू अरू न्यार मगर यताउता गरेर त्यो सही गराएको। अब गोकर्ण छोरो त्यहाँ चन्द्रे मगर सिलाइहरू दुई तिनजना, अनि अरू चाहिँ मेसो मेरोसित यहाँ सही गर्ने भयो, त्यसै सही गरिदिएर पछि यो पाँचजना।
पहिला पहिला चाहिँ त्यो बगैँचा टोलमा गोठ चाहिँ कसको थियो त? त्यो सबभन्दा पहिला त्यहाँ आएर गोठ कसले हाल्यो बगैँचामा?
पहिले सुरुमा कान्छोको गोठ थियो माखनपाटा, अहिले पनि भाइ कान्छोको गोठ भनेकै नै त्यो लाउरे माइलो बसेको छैन, त्यो त्यहाँ त्यो कान्छौको, त्यहाँपछि हाम्रो, त्यहाँपछि तरकारी कान्छाको, अनि पछि चाहिँ पछि त्यो चाहिँ निकै पछि चाहिँ अनि त्यो उसको तरकारी कान्छो मुनियाको गोपीको गोइबाबुको पछि चाहिँ त्यतिको हो।
भाइकान्छौको? अँ तल्लोपट्टि गोपी बाबु।
पछि पछि गएको हो गोइबाबु छोराहरू तल। त्यो चाहिँ पहिले थाहै नै थियो।
अनि हाम्रो गोठ चाहिँ त्यही घर भाटा थियो कि कहाँनिर थियो त पहिला?
त्यो पहिलेदेखि त्यही हो। त्यही त्यहाँ पहिले सुरुमा हाम्रो गोठ थियो। गोठा आएर चाहिँ मान्छे पनि बसी हामी झरिकन अब नलाग्ने मान्छे आयो। अब उसले त अहिले त चिनिया रहेछ। राजा साना आयो, साना आएर बस्नु पर्ला नि बा भएर भन्नु थाल्यो। अब मैले त चिनिया पनि छैन। अब बस्नु त बस्नु भयो, साँझ परिगयो, नगाउँ जानु पर्ने, गाडी छैन, अहिले केटाहरू हिँडेर आएको, म त अब अप्ठ्यारो पऱ्यो भन्यो, बस्यो। बस्नु त अब ओढ्ने पनि छैन, ओछ्याउने पनि छैन, केही पनि छैन हामीसित नि। झिउरो झिउरो त्यो भुराको भुराभुरीको हो। म चाहिँ रातैभरि आगो तापेर बसेँ, ऊ चाहिँ त्यो भुरा लिएरै बसेरै। अब नबस भन्नु भने सानै आएको, अब उसले चिनिया पनि रहेछ त्यो नलाग्ने मान्छेले। अब त्यस्तो गरेर बस्यो, लुगा पनि थिएन, केही पनि थिएन।
गोठमा
गोठमा न हो त
म जन्मिएँ त्यही हो गोठमा।
उतापट्टि गाई बाँधेको थियो, त्यही अहिले जस्तो।
कतिखेर जन्मिएँ म चाहिँ? तपाईँ त्यही हुन्थ्यो, बेसी आउनु भएको थियो म जन्मिएर।
बेसी झरिकन पो गरेको थियो नि
म जन्मिएँ कि म बेसी बेसी झरी जन्मिएँ म।
हो होइन, कान्छी हो कि त गाउँबाटै हो क्या, त्यो कान्छी हो, कान्छी त त्यहाँ
अँ गोठ थियो त्यो बेलामा, गोठमा जन्मिएँ।
गर्नु कान्छी।
ए
कस्तो भने मालिकको खेत छ त्यो बेलामा। त्यो त के भने त्यो काइलाले बेइमान गरिदियो नि त। कस्तो भने त्यो औँसो लाउने दिनमा कस्तो मान्छे पऱ्यो भने त्यही त्यो सानो छोराहरू, अब यस्तै लफडाहरू, मलाई चाहिन्छ भन्छ, मलाई चाहिन्छ भन्छ दाजुभाइ, कान्छो पनि काइलो पनि ल भाग लगाइदेऊ भन्छ। अब ल भाग लगाउँदै जाँदा अलिकति बढी बढी पनि भयो उनीहरूलाई, मलाई चित्त बुझेन। अनि मैले भने कि बरोबर मिलाएर लगाइदेऊ न, मलाई पनि मर्क नपर्ने भयो। अनि भाग लगायो कि आमालाई तिम्रो सरहको चाहिन्छ, आमाले कसले पाल्छ भने ल भइगयो नि आमाले दिनु भएर यो मावि खेत यहाँ राइटरको गरौँ भन्यो। अब त्यति उनी बेच्न पनि सक्छिन्, के गर्छन् के गर्छन्, अब सबैले चाल भाइले पनि हुन्छ उनी भएर राइटर खेत दिनु भएन भने कहाँ छ त भने मावि खेत किनेको थिएँ, मावि खेत भएर दिएको। पछि के अरे भने काइलाले भनौँ न, त्यो दिनमा त्यो छलफल गर्दाखेरिमा अलिकति टाठो बाठो भएर बसेपछि अलिकति सहनुपर्छ दाइ भन्छ। त्यो खुर्ने होइन, उसको अर्को चाहिँ के कान्छ जेठो
जेठो मेघनाथ।
के भन्छ भने अलिअलि अब तिमी सबै कुरो तिमीले गरिदिए आएको ठाउँमा भएपछि अलिअलि केही न केही सहनुपर्छ नि भन्यो। जग्गा पनि अलिअलि उनीहरूलाई नै धेरै छ जहाँ पनि ल ल गर भन्यो। अनि पछि अब सट्ट आमाले थाहै नपाइकन उनीहरू लिएर आयो, आमाले मात्रै होइन, त्यो बाटो छ त्यो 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 छोरोको पाइलो दिँदैन, पहिले गएर जा आमाले लिएर गएर ठ्याक्क पास गरेर भने आमा बलियै छिन्, हिँडिरहेको छन्, खाइरहेको छन्, थाहै नपाइकन पास गरेर त्यो घरवा पाटो गाउँमा घर अब उहाँ माग्ने खेत त्यो बच्चा खाएको थाहा छ त्यो। अब त्यो आमाले भनेपछि कि सबै कुरोमा गरेर हुन्थ्यो। अब मैले चाहिँ के भने उनीहरूको लागि चाहिँ के भने यो टाठो बाठो भएर निस्किएको छ नि, यसलाई त जाँच्नुपर्छ भनेर बसेँ सबैजना। मलाई के उनीहरूलाई म नटेर्नु के खाइदिएछ तिमीहरूले भन्ने। अनि काँडो काँडो पैसा लागेर अब उसले मलाई चाहिँ तल पारेर काइँलाको झोल पारेर बरोबर गर्ने मान्छेले कुन भागमा जान्छ कहाँ जान्छ बरोबर छलछेल ल भन भनेपछि आमालाई कहाँ दिने भनेर पहिले नै भन्छ नापिदिएको के र लचार के भएर उसले तिनीहरू जे गर्छ गर भन्ने।
अहिले पहिला गाउँमा बाटो थिएन, हटियामा थिएन, पिप्लेमा थिएन, कुमपुरमा थिएन, बाटो हिँडेर कति दिन लाग्थ्यो, सलाङतिर जहाँ अर्बासतिर कतै थिएन, जम्मै अहिले रोड घर घरमा ट्याक ट्याक ढोका ढोका रोड पुगेको। तपाईँ जमानामा रोड आएको फिस्टारमा त्यत्र बगैँचाको छेउमा बसे बाटो छैन।
अब बाटो छैन के भने अहिले पनि त अझ तलतिर गएको छैन। अहिले यतिखेरै नै त्यो बगैँचाबाट तलतिर जाने बाटो छैन। अहिले त्यो पहिले हिँडिरहेको बाटो के गरेको छ भने अब यसो विचार गर्यो, यत्रो मान्छे पारीदेखि वारीदेखि जम्मै चढ्ने त्यो रात दिन भाइकान्छौ छोरो त्यहीँ हिँडिरहेको छ, गोपी त्यहीँ हिँडिरहेको छ, जम्मैजना अरू जाने पारी जाने त्यस्तै छ। अब त्यहाँको त्यो त्यहाँ यताउता बैठक सैठक बस्नेहरू एउटा भवन बनाएको छ। त्यो भवनमा अस्ति त्यहाँ कति कति पैसा आएछ अरे, त्यहाँ पैसा आएर त्यो भवन बनाउने होइन कि मन्दिर सार्ने, सार्ने होइन ठुलो बनाउने तल बनाउने भन्दाखेरि सरकारी कामसारले के भनेको छ भने यहाँ मलाई असजिलो पऱ्यो, मन्दिर उतापट्टि सार, यतापट्टि होइन उतापट्टि भएर भन्यो। भएर गोकर्णले पनि भन्थ्यो अब यहाँ बनाउन पनि कति लाख रुपियाँ परेको छ अरे, त्यहाँ मन्दिरको चाहिँ ठुलो बनाउने भएर तलतिर सोझै जाने बाटो छैन। त्यो के अरे भिडी लगाएको छ उत्तिकै, अनि त्यो बोडी लगाएको छ उत्तिकै, झ्याम्म गएर बोडी। अब अरूले अब मलाई के जे जे भन्छ भने म मर्ने बेला भएर म किन काटी गर्ने भयो वास्तै गरेर। अब सबैजना हिँडेका छन्, त्यही बाटो देखेका छन्। त्यो झ्यापले क्या बाटो यतातिर छ, यसरी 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 जाने भयो, यता गयो यता जाने झ्याप। त्यहाँ डाँडो ढुङ्गा ल्याएर हामीले गरे भएदेखि चाहिँ त्यतिखेर त्यो ढुङ्गा कहाँ पुर्याउने, 24 घन्टा तिनीहरू त्यहाँ हेरेका छन्, त्यहीँ हेरेका छन्, राति पनि गएका छन् त्यो ढुङ्गा बोक्नु। अब त्यहाँ पर्खाल लाउने भनेर ढुङ्गा ल्याएर राखेको छ। अब पर्खाल पनि लाउँदैन बगैँचामा, सबै दिन पनि त्यहीँ राख्ने त्यसो त्यो अर्थ थिएन। अब उसले भने के अब बाटो छ यसो शङ्ख शङ्ख बजाए जस्तो गर्ने, यता उता म त यस्तो भन्ने, यता उता गर्ने। अब गर्दाखेरि त्यो बाटो सोझो पहिले पहिले जस्तो आएको छैन। पोल्ट्री पकाएको थियो र त्यो खुर्सानी लगाएर गएको थिएँ। खुर्सानी लगाएपछि हाम्रो अहिले नै होइन, त्यो खुर्सानी लगाएछ अलि पछि त्यो हेर्नु गएछ, हेर्नु स्वास्नी छ क्या उसको स्वास्नी, त्यो हेर्दाखेरिमा गोपी बिग्रेसम्म होइन उसले गोकर्ण छोराले ओखलिएछ जम्मै माथिसम्म। अनि हामीले ओखलिया भएर सङ्ग्राम गरेर धुमधाम गरेर त्यहाँ ए यहाँ हाम्रो बारमा भएर भनेको। अलि पछि गएर त्यहाँ उसलाई यसो यसो भन्दा हामीलाई त्यहाँ मैले गरे हो, तिमीले यहाँ बगैँचा लाउनु पाउँछौ, बगैँचो होइन यो भन्दै चापचुप त्यति थियो। अहिले फेरि बढी बढी लगायो। अहिले कसैले केही भन्यो बढी लाउनु नपाउने भनिदिने। अनि बिस्तारै बिस्तारै अलिक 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 सार्दै सार्दै जाने गरेर अब त्यो भवन पनि भवनमा पोहोर अलिक घाँस त्यो छेउछाउ काट्यो अरे। हामीले काट्नु पाउँदै पाउँदैन, कसैले पाउँदैन, गाई चराउनु दिँदैन, जम्मै त्यो त्यसरी पोहोर कुर्मेको र त्यस्तो त्यो दुईवटा हो, अरू त केही गरेको छैन। झागान्जल अब बाबुले अब यो बोलिया भएदेखि अलिकति टाटो बाटो मान्छे यसो गर्नु पाउँदैन, यो बाटो के अरे फाल्नु भनेर उनीहरू त्यो थियो। अब त्यस्तो ठाउँ पनि अब कति दिन बस्ने के कारबाही छ, जान्ने अब मूर्ख खालको मान्छे ल्याएर ल घर थाहा भएर यो नक्सा यो हो, नापी यो हो, यो हाम्रो बाना यो हो। अब तर सक्दिनँ त कोही पनि भएन।
त्यही पनि कता पहिरो जान्छ, कता सिरानीको पाटो त्यो उसको जेठा पाटा चाहिँ त के गरेको छ भने त्यो आधा आधा काँडामा घाँस गएको छ, आधा आधा पाटो चाहिँ छर्लक्क भिजेको छ घाँसले। यो किन गरेको भन्दाखेरि के अब पहिरो आउँदैन भन्छ। कति दिन कराउनु, कति दिन दिने, कति दिन कसलाई भन्ने, फेरि भनिकन पनि सुनिदिने मान्छे छैन। के भने अब
अनि त्यहाँ यो हैँसे लिएर गएर ज्ञान ज्ञान किन्न सक्दैन।
अहिले त के दिने, अब बेच्ने भनेको चाहिँ हामी केही पनि भनेन। अब दिने अब अहिले
अनि तपाईँले के खान्छ त अनि त्यसो कराएर पहिलो चेची गर्छ तपाईँले।
अब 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 केही पनि नगर्ने हामी के गर्नु, किन जसले किन्छ उसले गर्छ, अब जसले त्यहाँ काम गर्छ हिउँदमा। अब अहिले हिउँदा गएन, अब अहिले बर्खामा धान कतिको छ, लडिया छैन, धानको सेप चाहिँ यसरी झारेको छ पल्लो छेउसम्म। अब हामीले तैँले किन गरे भन्दाखेरि चाहिँ के भन्छ भने तिमीहरूले त सेप गरेर आएको छौ भने कहाँ छ भनेको उकै घरनिर टाँकी भन्छ, एउटा टाँकी छ, त्यही पनि उसको पाटा सेपै छैन। अब त्यो ढुङ्गाले हाले भएर मात्रै हो, त्यो घर भत्काउनु सक्दैन। त्यो खोतले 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 खोले
अनि पर्खा लगाइदिनु त्यत्रो ढुङ्गा छ सिमेन्ट लगाएर टक्क पर्खा लगाइदिनु पर्दैन त अनि के
होइन, अहिले त्यसलाई चाहिँ सक्नु त्यो त ढुङ्गा त एक्लै एक्लै ढुङ्गा उसमा हालेको छ, त्यो जम्मै छेउछेउ भएर खोतले यताउता हेर्ने खोतल्ने। त्यो एक पहिले पहिले म यसले यसै गर्छ भन्ने थाहा थियो र मैले हालेको। उतापट्टिको उत्तर छेउकोपट्टिको सानो चाहिँ अब मलाई देखि देखि भने अघि पछि गएर हुन्थ्यो, यो हुँदै होइन, यो भएर ठुलो काटेर हुर्याइदियो, ठुलो थियो गाडेको थियो हुर्याइदियो। अब यसो विचार गरेँ, यसरी चाहिँ झऱ्यो गयो। अब झऱ्यो गएर काम लागेन, यहाँ जाँदाखेरि पल्टादेखि यो टाढै जम्मैले भनेर धुमधाम गर्न थाल्छ। अब रहेछ भने गर्छ, नरहेछ भने बेसी भनेर छोडिदियो। केही गर्दा पनि लाग्दैन, केही गर्दा पनि लाग्दैन।
अब चाहिँ नसक्ने भयो, केही गर्न बोल्न पनि नसक्ने भयो, कराउन नसक्ने भयो, अब चाहिँ सिद्धियो।
अब ऊ त्यो तल्लो पाटामा काइलाको पाटा क्या, एक दिन माथिल्लोपट्टि खनिएर आएको छ, माथिल्लोपट्टि त्यो हाम्रो पाटा भन्यो नि, त्यो तल खोतली आएको छ, त्यो हाम्रो जग्गा होइन यो काम्रो किन गराएको तैँले भन्यो। कसले भने हाम्रो भनिसकेको छ मान्छेले आधा पर्छ ऊ भन्यो, खन्दा खन्दा कसरी पर्छ देखा त नक्सा बजिया डाका बजिया भनेर कराएँ। अनि म गइहालेँ, त्यो चाहिँ त्यत्तिकै खनेछ पढेछ। अहिले के गरेको छ भने त्यो उतापट्टि आफ्नो घरपट्टि तल्लोपट्टिको घरमा त्यो माथिबाट बलिनी झर्छ, बलिनी झरेको ठाउँ कहाँनिर भने माझमा झर्या भएदेखि ठिकै होला, बेसी गर्नुहोस् न भन्नुहुन्थ्यो। त्यो बलिनी यदि उतापट्टिको बलिनी यतापट्टिको बलिनी उतापट्टि चाहिँ त्यो घरपट्टि चाहिँ यसरी सलामे सलामे गएर गएछ। त्यो सलामे सलामे गएर पनि उतापट्टि झरेर कुनो खारेर पल्लो छेउ पुगेको छ। पल्लो छेउ भनेको मतलब उसको बारी अलिक परसम्म त्यो घरपट्टि चाहिँ त्यसो गरेर भन्यो भने बोल्दैन। अस्ति बिहा गर्ने बेलामा कुन धुमधाम गरेर कति फकाएर कसो गरेर बिहा गराइदियो। स्वास्नी चाहिँ बोल्छे, बा पानी ल्याउनु भयो त भन्थे, पानी म पनि ल्याउँछु है भन्थे, ऊ राम्रो बोल्थ्यो। काइली र त्यो चाहिँ त्यो कुर्मी त्यो छिटो चाहिँ बोलचाल गरेको के नगरौँ चाहन्छु त कान्छा कहाँ गएर आयो त भने र चाहिँ त्यो बोल्दैन। नबोले के गर्छ प्राचीन काल अहिलेसम्म 4 वर्ष 5 वर्ष भइसक्यो बिहा गरेको, जय जन्म हुँदैन त्यसको। त्यही भयो गर्न खाइँदैन, खाने त्यो अर्को चाहिने खाने मात्रै हो झिटी। अब त्यही बिरामी हुने दिन आउँछ, मर्ने दिन आउँछ। त्यहाँको समाज गति छैन। अब त्यो चाहिँ जमाई कामी अलिक झोडी खालको मान्छेलाई ल्याएर हिँड्न पाएदेखि गर्थ्यो पनि खान्थ्यो पनि। हामी चाहिँ अब नसक्ने। अब एक कुरा अब घरको एकै ठाउँमा छ, तल्लो घर माथिल्लो घर छ। अब त्यो खै जतिखेर नि आएछ त्यो बाख्रा सानसानो पाठा।
त्यो अहिले त्यो कराइदिएको थियो, अहिले त अलि छोड्दैन। चारवटा पाखा छ, सर आएर घरमा अब दिनभरि त्यसको पाखा सोझो गर्नु, दिनभरि त होइन, बिहान दिउँसो त्यसमा चराउनु आउँछ लान्छ। बिहानभरि चाहिँ त्यो आयो कि भएन हेऱ्यो, बिहानै उनीहरू त्यो जम्मै बाख्रा होइन, चारवटा पाखा चारवटा पाखा छ, त्यो सर
अब के गर्नुहुन्छ तपाईँ? अब ल सुँगुर पालेर बस्नुहुन्छ त्यहाँ, सुँगुर च्याट्टै छोडिदिने, तलपट्टि पाल्दै जान्छ स्याहार्छ।
सुँगुर पाल्न त्यसो भए
के पाल्ने त अब? कुखुरा पाल्ने त?
कुखुरा पालेर छोड्ने अब त्यसको मात्रै होइन, त्यसको रिसले गर्दा अरूलाई पनि फेरि यसो भन्छ। बुङ्गुर पाल्यो भने त गनाउँछ मात्रै, त्यसलाई त छोड्ने कुरा भएन पाउनु।
तपाईँहरू छोडेर आउनुभयो, म लगेर बुङ्गुर हालिदिन्छु त्यहाँ। बोल्छु त्यहाँ पैसासँग टन्न बुङ्गुर पालेर हालिदिन्छु। अनि त्यहाँ त्यो सार्कीले पालि हेरिहाल्छ, त्यो बुङ्गुर स्याहार है भनिदिन्छु, हेरिहाल्छ।
त्यसो गरे त त्यसो गरे हुन्छ। अब उसले साथीलाई तेरोमा बजिया तेरो हो र यहाँ भएर भन्न थाल्ला, त्यहाँ पनि
त्यसैले तेरै हो भन्ने नि, यो किन गर्नु? म पास गरेर ल्यायो भन्, कागज गरेर तिमीहरूको।
बुङ्गुर ल्याएर हालिदिनु पाएदेखि उसको घरमा जानु त जाँदैन पनि, जानेको त यति भएन, गनाउँछ नि त्यसलाई।
अँ
अब त्यसको लागि मात्रै रिस मार्नु भयो नि। अब अर्कोको सही मान्छेको पनि जाला, अब नबोल्ने मात्रै हो। बोल्न चाहिँ अहिले त्यो मरेसी जाँदा छोरीको के लाउरी मान्छे हो, अब बोल्दैन भने बोल्छ। अब पानी ल्याउन के गर्छन् भने पानी लगे माथिबाट पानी खोले, कसले खोल्यो भने नि म आफू खोल्नु भने पानी तल पुग्दै पुर्याउनै भ्याउँदैन, उनीहरू बिच बिचमा छोडिहाल्छन्, पालो मार्ने होइन। ए किन गरे भने सिरानीबाट लाने होइन पानी त, मेरो भिडियो पठाइदिन्छु भन्ने। अब पानी लाउँदै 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 गएपछि बेलुका बेलुका भएपछि साँझ पर्यो, पानी भिज्दैन भने पनि रातभरि बस्नु पऱ्यो। फेरि चाँडै नै भिज्यो, केहीलाई पनि कसम खाएको उनीहरू नभएदेखि त आफू ल्याउनु पाउँछ नि, उनीहरूले आएनन् भने लाएर अगाडि पानी भयो भने त्यो पानी आफै गएर माऱ्यो भने मात्रै उसको खेत भिज्यो भिजेन भनेर कति दिन बसेर त्यो कति बेर बस्ने, भिजेन भने किन माऱ्यो पानी, हाम्रो खेत भिजेको छ त भने अर्का खेत कतिखेर हिँड्ने, नहेर्नु भने पुछारमा अहिले यतिखेर चाहिँ अलिक त्यस्तो आउँथ्यो। त्यो गोपदेखिले चाहिँ कति धान काटिसक्यो, अब हाम्रो चाहिँ अलिक पाकेको छैन, माथि चाहिँ पाक्ने बेला भयो, तिहारपछि काट्ने हो। अब यो माथिल्लोको चाहिँ त्यो पैँचो पाक्दा चाहिँ ठ्याक्कै आधा बाटो पाकिसकेको छ। त्यो तिहारपछि लगत्तै गर्नु पर्ला। त्यो आउँछु भनेको थियो होला। त्यो काम कतै काम गर्ने
को रहेछ त्यो?
त्यो कहाँको काम
त्यस्तो मान्छे आयो बेला त्यहाँ घर छ, एउटा कोठा छ, ल यहीँ बस यहीँ खेती गर भनेर चुपो लाएर बस्नुपर्छ नि त नि।
त्यो हाल्ने मान्छे उसलाई त्यसरी लोग्ने साथी त्यो बाहुनी भए बाहुनी होइन, त्यो जौसी रहेछ। उसो भने हिसाबले उसले चाहिँ लैजाइ त्यो गर्छ, काम गर्छ, असाध्यै काम गर्ने चाहिँ।
त्यहीँ बस भनेर लगाइदिए भइरहेछ नि अनि घरमा।
अनि त्यहाँ अस्ति त्यही त्यो बिरामी भएकै कारणले त्यो भन्नु पऱ्यो, उसले बिगारे नि होइन, कसैले बिगारे नि होइन हुन्छ। अब ऊ बिरामी छ क्या घरको, बिरामी भएपछि म जहिलेमा म लिएर आइदिएँ नानी भनेर भनेको उसको दिदीले उहाँ जानलाई म भ्याउन यहाँ काम गर्ने मान्छे पनि छैन भने मलाई 10 दिन 5 दिन तेरो काम गरिदिएपछि म उहीँ बस्छु भनेको थिएँ क्या। यहाँ होइन, यहाँ अब यहाँ दिनको 500 त जसरी पनि दिनु पऱ्यो, घाँस काटिया भरमा उसलाई पनि हामीलाई पनि असुविधा पऱ्यो, किनभने खाएर घाँस काटिया छ 500 500 सधैँ दिएर कति दिने गर्ने। अब नगरौँ भने ऊ पनि छलपल्दैछ, मैले त 500 त आउँथ्यो, अब कहीँ काम पाएँ खोजिदिनु नि भन्यो, उसले गइहाल्यो।
अनि मान्छे पाउने बित्तिकै दिनको 500 त म नि खोजिदिन्थेँ एउटा, म पनि जान्थेँ दिनको 500 आइरहने भए त।
होइन त्यो
सधैँभरि दिनको काम केही नजाने मान्छेले दिनको 500 पाउँछ त।
होइन, उसले त्यहाँ चाहिँ हामीले चाहिँ पर्दैन भयो बिचार।
मान्छे 7,000 8,000 10,000मा काम गरेर दिनको 200 300मा काम गरिरहेको छ।
उसले त्यसरी आएको
काम जाने मान्छेहरू, पढे लेखेका मान्छेहरू, गाउँमा केही नजाने मान्छे दिनको 500 चाहिन्छ भनेर हुन्छ र नि।
होइन। उहाँ चाहिँ गाई हेर्ने कि अनि घाँस काट्ने ओर्ने त्यही हो।
तिनको त महिनाको 1.5 लाख पैसा आउँछ र पो त नि।
हो, ऊ त्यसो भए पनि अब हामीले सकेनौँ भए त त्यसो भए पठाइदिएको।
तपाईँको पनि 1.5 लाख आउँछ र?
उसले धान काट्ने बेला चाहिँ पठाइदिनुहोस् भनेको थियो उहाँ पनि। अब उसलाई पनि अहिले
उनले त महिना वर्षको वर्षको हिसाब गरेर दिने पैसा, महिना पछिको 15,000।
उनीहरू चाहिँ हुन्छ त्यसै गरी गरिरहेछौँ क्या। त्यसरी
उनको त गाईको त 30-40वटा गाई छ, भैँसी छ, बाख्रा छ र पो अनि गाई मात्रै पाल्ने भयो अर्को गाईले पनि कुदायो।
हामी अब त्यसरी राख्न सकेनौँ हामीले।
मेरो ठुलो छ नि एउटा।
अनि त्यो जैरी गएको थिएँ, त्यो जैरीबाट आएपछि आउँछ लुगै दिन्छ, आधा लुगा लगेको थियो।